पऱ्यो एउटा कुरा।
के
पोहोर परारै सुदापदेखि एउटा मान्छे बस्नु आएको थियो हाम्रो गाउँतिर।
हाम्रो गाउँतिर बस्नु आएको थियो।
सुदापे गान्टे के के भन्थ्यौ नि आमाले,
अँ
त्यो सुदापदेखि बस्नु आएको थियो।
अँ
ए, कति सालमा आएको?
हो नि, कति साल हो।
त्यति बेला को को थियो माइला?
को सुदापको मान्छे आएको थियो कि थिएन, आयो होला।
अनि ऊ कहाँ माथि शिवको घरमुनि कहाँ बसेको थियो भन्थ्यौ नि पोहोर परार। सुदापे भन्ने, सुदापे खायल भन्थ्यो र नि त्यो शिवको घरमुनि क्या।
ए सुदापे खाल त माथि कोलेहरूको घर माथि नि त सुदापे कमनसिंहको घर हौ।
अँ
कमनसिंहको घर त त्यहाँ
ए कमान सिंह हो, कमान सिंह भनेको। अँ
कमनसिंहको छोरा अनि गान्ठे त त्यहीँ थियो त हौ।
ए, कति वर्ष बस्यो तिनीहरू त्यहाँ चाहिँ?
त्यहाँ थुप्रो वर्ग बस्यो अरे।
कति वर्ष?
एउटा छोरा र ठुलो घर एउटा बनायो गोले माइला घर माथि हौ। जग्गा पनि थुप्रो थियो, चार माइला लियो।
अँ
तिन चार हालको दुई हालको मेलो बारी थियो होला। बरु टारी के टारी ठुलो टारी बरु मास्टरले लियो नि।
अँ
बरु चारजना माइला लियो र चारजना माइलाले मास्टरले बेच्यो। बरु थियो पल्लो टारी मास्टर त्यो पल्लो टारी।
अँ कमान सिंह।
कमनसिंहको छोरा भुट्टे हौ।
ए, अनि त्यो कमान सिंह चाहिँ ऊ सुदापदेखि आएको थियो?
सुदापको दाजुभाइ हौ।
ए, सुदापदेखि आएको।
सुदापदेखि आएको त्यहाँ जो जग्गा जमिन घर छ।
ए, आउनु चाहिँ को?
अनि
ए, एकछिन है आमा, आउनु चाहिँ कमान सिंह आएको थियो कि उसको बाउ आएको थियो पहिला?
कमनसिंह पनि आएको थियो। तिन बुढी लिएको, आठाप्रेनी दुईजना, राई अरे एउटा एकजना लिएको थियो, लिएको थियो।
ए,
धनपूजा गर्यो।
कमान
त्यही आएको थियो।
सिंह। ए, अनि हाम्रो बुढो बाजेहरूको पट्टिको हो कि अर्कै बाजेपट्टिको थियो?
यो बाजेसँगैको होला हौ।
होइन, बाजेहरू भित्रको हो कि बाजेहरूभन्दा बाहिरको?
अनि बाजेको भित्र भिन्नै, कमनसिंह भिन्नै हौ।
ए, भिन्नै हो। ए,
सुदापतिरको होला। यहाँ त त्यही एउटा मात्रै छ एक घरमा।
एकछिन है आमा।
त्यहाँ जग्गा जमिन घर बस्नु आएको रहेछ।
ए, कमान सिंह
बुढो पनि आउँदै जाँदै बस्थ्यो।
चाहिँ, ए कमान सिंह चाहिँ आएर बसेको थियो आमा?
कमनसिंहै बसेको थियो।
ए, कि कमान सिंह, एकछिन है, एकछिन है, कमान सिंहभन्दा अगाडि उसको बाउ पो आएको थियो कि बाजे आएको थियो कि कमान सिंह चाहिँ आएको हो?
होइन, माथि सुदापै बस्थ्यो। सुदाप घर छ कि कमनसिंहै थियो। कमनसिंहको छोरा भुट्टे थियो एउटा।
त्यही त, कमान सिंहभन्दा अगाडि उसको बाउ आएको थियो कि थिएन भनेको नि?
उसको बाउ दाल पाउँदैन छैन थिएन।
ए, थिएन। ए, कमान सिंह चाहिँ थियो।
कमनसिंह त आयो, स्वयं पाके थियो कि पानी चाहिँ ठुलो नखाने, तेल चाहिँ भगवती।
ए, कमान सिंहको बुढीहरू चाहिँ के के थरी अरे आमा?
राईले दुईजना थियो अरे, दुईजना थियो अरे, एउटी अठाप्रेनी अरे, दुईजना राईको यहाँ तिनवटा चलाउँथ्यो बोर्डले, दुईटा त त्यहीँ लेखेको थियो।
अँ ए
त्यहाँ माथि एक दिन बसेपछि माथि उनीहरू घरमा छोरा बुहारीकोमा त्यो बुढीको पनि पट्टिको थियो। सुदापीका बाजे त निकै बसेर पुरन्देनको उसको बुढी थियो एउटा छोरा र छोरा चाहिँ त्यो मरे, देउडुङ्गामा राखेको दुई तिनजना, दुईजना काले र एउटा दुईजना छोरी, छोरा र छोरी थियो।
ए अँ
तिनीहरू छाडेर ऊ चाहिँ खैरेनीको एउटा केटी घरको बाउले ल्याइदियो र ताम्खा लिएको काका काका पर्नेमा ल्याएर त्यो सक्यो।
ए
अनि बाउले एकदम एउटा केटी भएर चाहिँ मेरो मतलब तेरो काकी सक्यो भन्नु। अनि मैले यसो भन्नु के को बित्थामा तल अर्कै वर्ष जाऊ, तल खैरेनीतिर छन् भने जस्तो भन्यो भने चाहिँ म तल ताम्खाको ताम्खा दिएको मेरो काका पर्नेमा बरु
ए त्यो
माझ गाउँमा त्यो काका सकिएर माइत गएर बसेँ, त्यही दिएको थियो।
कमान सिंह चाहिँ त्यसो भने ऊ यता तिनघरे लाइनको नि होइन, अनि सिरिसे लाइनको नि होइन?
त्यो भिन्नै हो।
होइन होला।
होइन, कमनसिंह भिन्नै।
ए, अर्कै हो। ए, अर्कै लाइनको।
मादेन त मादेन
अँ, मादेन त मादेन, खेवा मादेन हो, अर्कै लाइनको।
के को?
अनि ताप्लेङ छेउमा उसको घर थियो छ अरे। अनि त्यतै बसेको धेरै बुढो त त्यो छोरा चाहिँ पो छुट्टिएर आयो त तल जग्गा रहेछ आएर बसेको थियो।
ए
त्यताबाटै अर्को त्यो केटी लगेर खैरेनीतिर गयो। खैरेनी केटी
ए भनेपछि कमान सिंहको बुढी एउटा आठ परिया राई, आठ परिया,
एउटा ठाउँनिर दुईजना राइनी अरे तिनीहरू
अर्को चाहिँ राई नि, दुईजना।
भन्थ्यो।
ए
तिनजना लिएको अरे, तिनजना लिएको अरे।
ए तिनजना लिएको, अरू दुईवटा चाहिँ राई नि।
राइनी अरे दुइटा, एउटा यो भन्छ अनि त्यो
ए राईनीहरू। अनि ऊ कमान सिंहको छोरा नि पनि त्यहाँ बस्यो। अनि पछाडि कमान सिंहको छोरा गान्टे भन्ने चाहिँ त्यहीँ बसिरहेको थियो होइन। अनि गान्टे नै पछि सुधा फर्केर गएको हो कि गान्टेको छोरा गयो?
बुढा चाहिँ गयो सुधापै गयो उसको घरमा
कुन चाहिँ गयो? गान्टे नै फर्केर गयो?
होइन। त्यो गान्टे बाजे त तल खैरेनी ससुराली जग्गा गयो।
ए ससुराली जग्गातिर गयो।
खैरेनी तल खैरेनी ससुराली जग्गा गएको राम्रै रक्सी मात्रै खान्थ्यो, बाध्य मात्रै होइन।
अँ
अहिले यहाँ पनि बाध्य मात्रै छोराछोरी जुन्ने मासु लिएपछि तिन चार छोराछोरी खान्छन् भनेर पवित्र आयो खर्च लाएर मात्रै खाने।
ए
अनि मऱ्यो दुईजना बाँच्यो थियो। यिनीहरू लगेर खैरेनी गएको थियो ससुराली जग्गा। तर फेरि खेदेछन् भत्त भन्नु त्यस्तै भत्त भनेर खेदेर अरू तेल्ले खोला तेल्ले खोलामा ओह्रालोमा बसेको थियो अरे। तेल्ले खोला ओह्रालोमा मऱ्यो अरे। त्यो खैरेनी कहाँ गयो कोही। उसको छोरी चाहिँ पर पोखरी गयो अरे।
अँ
छोरा चाहिँ यता माथिबाट तल मधेस गएको। अनि उसको आमा हुँदै पुरुन्जेनको सदैवमा थियो पहिलेको कान्ट्री सदैवमा सक्यो।
ए
अनि सकेको एक बर्खा दुई बर्खामा आएछ काले काले भन्ने आएर पर गैरीहरूतिर बसेर हाम्रोमा त आएन। आमा बाउ कहाँ गयो? तेरो बाउले अर्को केटी लगेर खैरेनी गयो।
अनि त्यो ए
तेरो आमा सक्यो भनेर त्यति फिरेर गएको आएन।
अनि एकछिन है आमा, त्यो कमान सिंहको छोरा पनि त्यहाँ थियो। अनि त्यो कमान सिंहको छोरा गान्टे पनि गयो। अनि त्यो गएपछि चाहिँ को रह्यो त त्यहाँ?
त्यहाँ कोनाको चारतले माइला जग्गा लियो कि त्यो चारतले माइला लियो, चारतले माइलाले जुत्ता कोट जहिले तहिले जुत्ता र कोट दियो कि कहाँ पैसा दियो, खाने भात खाने मासु खाने दियो र त्यो लियो र त्यो घर लियो नि त्यो जग्गा लिइसकेपछि पछि सक्यो।
ए त्यसो भने अँ त्यही त। ए यो ए
तर घर अनि खेत लियो, टारी खेत लियो, एक मुरीको बिउ
हाम्रो घरको चाहिँ को को जन्मिसकेको थियो त्यो सुदापे गान्टे भएको बेलामा नि? को को जन्मिसकेको थियो आमा
पनि कतिजना थिए अनि कतिजना
हाम्रो घरमा नि? को को माइला माइली थिए कि थिएनन्?
थिए होला। अनि त्यहाँदेखि त थियो होला।
माइला दाइ नि थिए?
अनि ऊ त्यो लिएपछि त्यो बुढी सधैँ
माइला दाइ त कति 22 सालको हाम्रो माइला दाइ क्या, सुसनको ड्याडी नि 22 सालको।
त्यो बेला
अनि साइला थियो कि थिएन त्यो सुदापे गान्टेको सुदापे गान्टे भएको बेलामा?
थियो कि थिएन कि कति
याद भएन।
सालसम्म चाहिँ जान्दिनँ म। अनि पछि त सबै
कमान सिंहको छोराहरू कतिजना थियो अरे आमा?
मान्छेको छोरा माथि एउटा यहाँ एउटा थियो सक्यो, परेर भेटेको थियौँ कि यहाँ यहीँ थियो सक्यो। त्यो जसमा काकी थिएन त्यो कान्छीको थियो अरे, त्यो पनि कमान्छेको छोरा ए नाति थियो चाहिँ। अनि कान्टेको छोरा होइन, उता सुधापतिरको राई।
त्यही त, कमान सिंहको छोराहरू कतिजना थियो भनेको क्या त्यो सुदापे?
त्यही दुईजना मात्रै थाहा छ मलाई त।
दुईजना, दुईजना थियो।
त्यही
अनि दुई भाइ नै ऊ मूर्ति ढुङ्गा छोडेर गएको?
होइन, एउटा त लाउरे पो त यहाँ थियो, यहाँ युकेमा थियो। बाह्रको साल निस्किए सबै छोरा फेरि मऱ्यो अरे। त्यसको त्यो लाउरेको पनि अनि त्यो मऱ्यो नि। त्यो चस्मा काकी पनि माइलाको बिहामा त आएको थिइन्। त्यहाँदेखि गई यहीँ थिइन्, यहाँबाट गएर त्यो पनि सकिएर तल इटरीमा सकेर दुईजना सकेर बुढाको छोरा सकेर ल औ
ए भनेपछि सुदापदेखि आउने त कमान सिंह पो थिएछ होइन? ए सुदापदेखि धेरै पछि पो आएको रहेछ त मूर्ति ढुङ्गा त फेरि। अनि कमान सिंह चाहिँ कहाँ कहाँ सकियो?
जग्गा सबै।
सुदापमा गएर सकियो कि मूर्तिढुङ्गामै सकियो आमा?
सुदापमै सक्यो, सुदापमा सक्यो अरे।
ए सुदापमा गएर सक्यो? ए
आठापरे निहार चाहिँ धनकुटामा नि घर थियो अरे कि, धनकुटा राई निहार धनकुटामा तिनजना सक्यो, सुदापमा तिनजना सक्यो भन्थ्यो।
अँ ए कमान सिंहको रहेछ त, कमान सिंहको।
सुदापमा उसको घर 9-10 वर्ष त घर थियो।
ए कमान सिंह चाहिँ आएको रहेछ। ऊ कमान सिंहभन्दा अगाडि मूर्तिढुङ्गाबाट सुदाप जानेहरू कोही थाहा छ आमा?
थाहा छैन।
थाहा छैन? कोही गएको छ हल्ला थियो कि थिएन?
महादेव त छन् अरे,
होइन, मादिन त छ कि मूर्तिढुङ्गाबाट बसै सरेर जानेहरू क्या, सुदापमा जानेहरू कोही छ?
होइन कुनै पनि
कोही छैन?
होइन, छोरी चेली मात्रै छ,
ए
छोरी चेली त माथि छ।
आज त्यहाँ हात्तीखर्काको एकजना काका पर्ने काकाले उहिले त अनि ऊ सुदापदेखि मूर्तिढुङ्गा आयो, मूर्तिढुङ्गादेखि फेरि सुदापै गएको भन्थ्यो र नि।
त्यो बुढा त आएको थियो र गयो नि, उता छोरा चाहिँ त गएन, कमान सिंह चाहिँ गयो, उसको छोरा त तल खैरेनी गएर बस्यो।
त्यही त, त्यो कमान सिंह चाहिँ आएको। ए अरू त होइन रहेछ, अरू आएको त होइन रहेछ नि त होइन?
आएको होइन, जग्गा जमिन सबै बेचिसक्यो कि
ए बेचिसकेर गएको कमान सिंह।
राजीनामा बेची कमान सिंह गएको छ।
अनि उसको छोराले पनि बेचेर गएको?
छोराले बेचेको घुन्टेले,
ए उसको छोराले, त्यो गान्टे भन्नेले बेचेको?
घुन्टे मुन्टे तल खेते गान्टे, त्यो
ए गान्टे भन्ने चाहिँ थियो।
गान्टे तल घुन्टे
ए एक भाइ चाहिँ त्यही त, एक भाइ चाहिँ मूर्तिढुङ्गामै थियो होइन? ए
थियो नि, त्यो पनि गयो जग्गा जमिन बेची र दमाईले पनि लिएको छ, दमाई र गेर्नाले खेत लियो, माथि जग्गा चाहिँ घरबारी चाहिँ दमाईले लिएको छ,
कमान सिंहको आमाले कमान सिंह त देखेको रहेछ, कमान सिंहको बाउ चाहिँ देख्नुभएको भएन?
दमाई र के देखिनु के देखिनु बुढा बाजे छ।
ए त्यो चाहिँ थिएन? ए भनेपछि सुदापबाट कमान सिंहको बाउ चाहिँ होइन, आमा चाहिँ आएको हो? ए कमान सिंह चाहिँ आएको हो?
कमान सिंह चाहिँ आएको बुढी लिएर, अब छोरा
ए कमान सिंह चाहिँ आएको। ए
चाहिँ त्यहाँ बस्यो घर बनाएर 10-15 वर्ष होला, पछि त्यो पनि गयो।
ए कति 22-23 सालतिरको कुरा हो कि कति सालको कुरा हो यो?
कति साल 20-22तिर ठुल्ठी थियो माइला साइला सबै थिए, बिहामा सबै कुरो ठुल्ठी जाँदा पछि बिहा गरेर
ए ल ल।